मेलम्चीबासीलाई म के भन्न चाहन्छु भने जुन खालको यहाँहरूले विश्वास र माया गरेर मेलम्ची नगरपालिकाको दोस्रो स्थानीय तहको निर्वाचन मार्फतबाट म र मेरो टिमलाई विजयी गराउनु भयो, त्यसको लागि यहाँहरूको हामी ऋणी छौँ र हाम्रो कार्यकालमा मेलम्चीलाई समृद्ध बनाउने कुरामा हामी निरन्तर लाग्नेछौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। सबै कुरा अब चाहेर मात्रै नहुँदो रहेछ, यसलाई चाहिँ अब समृद्ध बनाउनलाई चाहिँ समय पनि आउनु पर्यो, 5 वर्षमा पूर्ण पनि नहुँदो रहेछ। यस कारणले गर्दा यहाँहरूले सोचेको अपेक्षा गरेको जुन खालको चाहिँ विश्वास र माया गर्नुभएको छ, त्यो मायालाई हामीले चाहिँ अब निरन्तर रूपमा अब मेलम्चीको स्थानीय सरकारले कम्तीमा पनि अब यतिको काम गरेर समृद्ध बनाउने कुरामा चाहिँ लागेको छ है भन्ने खालको चाहिँ हामी विश्वास दिएर चाहिँ अब काम गर्नेछौँ। यहाँहरूको विश्वास मायालाई चाहिँ हामीले त्यत्तिकै अधुरो राख्ने छैनौँ, समृद्ध मेलम्ची बनाउनलाई हामी निरन्तर लाग्नेछौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।